त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्किएर आत्मदाह प्रयास गरेका गणेश नेपालीको उपचारका क्रममा मृत्यु भयो। मोगो जिल्लाको सोरु गाउँपालिका वडा नम्बर 21 स्थायी बासिन्दा 25 वर्षीय नेपालीले बिहिबार आत्मदाहको प्रयास गरेका थिए। उनको वीर अस्पतालको बर्न आइसियुमा उपचारकै क्रममा शुक्रबार दिउँसो निधन भएको हो। गणेशको आत्मदाहको घटना सेलाउन नपाउँदै सर्लाहीको गोडैता नगरपालिका निवासी 35 वर्षीय विवेक मण्डलले पनि आफ्नै शरीरमा आगो लगाएर आत्मदाहको प्रयास गरेका छन्। शरीरमा आगो लगाएर गम्भीर घाइते भएका मण्डल काठमाडौँमा उपचाररत छन्। उनको अवस्था गम्भीर छ। यी दुई घटनाले राज्य सञ्चालकको पछिल्लो अवस्थालाई गिज्याइरहेको छ। गणेश र विवेकको यो कदमले 3 वर्षअघि बानेश्वर स्थित संसद भवन अघि प्रेम आचार्यले गरेको आत्मदाहको झल्को दिएको छ। 2079 साल माघ 10 गते आचार्यले पेट्रोल छर्केर आत्मदाह गरेका थिए। संसद भवन अगाडि आत्मदाह गरेका 36 वर्षीय आचार्यले नेपालको आर्थिक प्रणाली, व्यापारिक सिन्डिकेट र सरकारी नीतिको विषयलाई उनले मृत्युको कारण बनाएका थिए। राज्यले भ्याट शून्य गर्नुपर्ने, उधारोमा सामान किन्न नपाउने व्यवस्था हुनुपर्ने, स्वास्थ्य र शिक्षा सहज हुनुपर्ने लगायतका आधारभूत विषयमा 25 बुँदे माग राख्दै आएका आचार्यको माग राज्यले व्यवस्था गर्दा ज्यान गुमाउनु पर्यो। उनी दिउँसै संसद भवन अगाडि जले, तर सरकारले नागरिकको समस्या बुझेर परिवर्तनको कुनै प्रयास गरेन। व्यवसाय गर्दा गर्दै आफू आर्थिक रूपमा डुबेको र त्यसमा सरकारी नीतिहरू दोषी रहेको आचार्यले मृत्युपत्रमा लेखेका थिए। ट्राभल एजेन्सीदेखि कृषि उद्योगसम्म चलाउने प्रयास गरेका आचार्यले ठूला व्यापारिक घरानाले उधारो सामान लगेर भुक्तानी नदिएको, राज्यले साना उद्यमीहरूलाई संरक्षण नगरेको र बैङ्कको ब्याजले थिचिएको भन्दै पीडा पोखेका थिए। आचार्यको आत्मदाहपछि काठमाडौँको महानगरपालिकाका तत्कालीन मेयर वर्तमान प्रधानमन्त्री बालेनले लेखेका थिए, यदि कोही आत्मदाह गर्न बाध्य हुन्छ भने त्यो राज्यको चरम असफलताको सङ्केत हो। त्यो आत्मदाहका धेरै कारण र थोरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठूलो कारण राज्य हो भनेर उहाँले लेख्नु भएको थियो। यसैबीच पछिल्लो 3 वर्षमा 4 सरकार फेरिए, कुर्सीमा बस्ने मानिसहरू फेरिए, तर जनताको पीडा फेरिएन। 2079को निर्वाचनपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार थियो। प्रचण्डको नेतृत्वको सरकारको समीकरण परिवर्तन गरेर नेकपा एमालेका केपी शर्मा ओली प्रधानमन्त्री बने। तर उनी प्रधानमन्त्री बनेको एक वर्षपछि गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण ओली सरकार ढल्यो। ओली सरकार ढलेसँगै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले गराएको निर्वाचन मार्फत करिब 2/3 बहुमतसहितको रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार छ। सरकार र कुर्सी फेरिए पनि नागरिकको जीवनस्तर र समस्या उस्तै रहँदा युवाहरूले आफ्नै जीवन सिद्ध्याउने बाटो रोजिरहेका छन्। मुलुक परिवर्तन हुने र देशभित्रै गरी खान पाउने ठूलो अपेक्षा र आशाका साथ जनताले 2/3 मत दिएको बालेन सरकारकोले जनताकै जीवन कठिन हुने नीति अपनाएको आरोप खेप्दै आइरहेको छ। यसैबीच गणेश नेपाली मृत्यु प्रकरणलाई लिएर सडक र सदन तातेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै नेताहरूले सरकारको आलोचना गरेका छन् भने विपक्षी दलहरूले सरकारप्रति चर्को असन्तुष्टि पोखेका छन्। नेकपा एमालेका सचेतक ऐन महरले नेपालीको मृत्युलाई राज्यले गरेको हत्याको संज्ञा दिएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा महरले संसदमै सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। सरकार जनतालाई बचाउन भन्दा मार्न उद्यत रहेको उनको आरोप छ। निराश युवा उदासीन सरकार आजको मध्याह्न दैनिकमा समाचार छापिएको छ।